चिठ्ठा पर्ने आशा भन्ने मेरो एउटा कविता छ। बेलायतमा हामी धेरैजसो मान्छेहरू चिट्ठा किन्छौँ र चिट्ठाको सपनामा रमाउँछौँ। चिट्ठा परेपछि धनी हुने अथवा चाहिँ आफ्ना सबै इच्छा आकाङ्क्षाहरू पुरा हुने सपनामा रमाउँछौँ। त्यस कारणले मेरो कविताको शीर्षक चाहिँ चिठ्ठा पर्ने आशा भन्ने छ। मलाई नै पर्ने आशामा, मलाई नै पर्ने आशामा मैले अस्ति एउटा चिट्ठा किनेको थिएँ। भाग्योदय हुन्छ भन्ने सोचमा खल्तीको पैसा रित्ताएको थिएँ। ठुलो घर किन्ने र राम्रो कार चढ्ने सपना देखेको थिएँ। घुमफिर र मोजमस्ती गर्ने ठुलो योजना बनाएको थिएँ। त्यो चिठ्ठा पर्न त परेछ, तर अर्कैलाई परेछ। त्यसैले मेरो सारा सपना धुलोमा झरेछ। म धनी हुने आशा त्यसै मरेछ। धनी हुने आशामा आफू र आफ्नो परिवारलाई छुट्टै सम्पन्न हुने सुरमा हिजो मेरो साथीले त्यस्तै गरी एउटा चिट्ठा किनेछ। उसले त जागिर समेत छोड्ने कल्पना गरेछ। राम्री केटी बिहे गर्ने, संसार समेत घुम्ने र अरू के के हो के के हो गर्ने योजना बनाएछ। चिट्ठा अरूलाई नै परेछ, तर उसले आज मात्रै थाहा पाएछ। त्यसैले उसको पनि धनी हुने आशा त्यसै मरेछ। आज पनि त्यस्तै गरी लाखौँ परिवार र व्यक्ति चिठ्ठा पर्छ भन्ने आशामा आफूलाई सम्पन्न बनाउने सपना देख्दै जीवनलाई त्यही आशाको थ्यान्द्रोमा जिउन सिकेका छन्, आफूलाई आशावादी बनाएका छन्। मलाई पनि पक्कै चिठ्ठा पर्छ भन्दै सपनाको जिन्दगी बाँच्न सिकेका छन्। त्यसैलाई आफ्नो भाग्य ठानेका छन्, जिन्दगीलाई भविष्यको कसीमा छाडेका छन् अनि हाँसेर जिउन सिकेका छन्। त्यही चिट्ठालाई नै धनी हुने साध्य र साधन देखेका छन्। चिट्ठाको भर परे पनि नपरे पनि, चिट्ठाको भर परे पनि नपरे पनि मैले र मेरो साथीले चिट्ठा किन्ने वा नकिन्ने, चिट्ठा किन्ने वा नकिन्ने हामी सबैजनाले आफूलाई आशावादी बनाउने नै हो, आफूलाई आशावादी बनाउने हो, जीवनलाई हाँसी हाँसी जिउने नै हो। त्यसैले त सबैले भन्छन् यहाँ, सास भएसम्म आश गर्ने नै हो। धन्यवाद।